चाहिँ निरन्तर रूपमा लागिराख्ने कुरा पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। घटना अस्वाभाविक ढङ्गले घटेको हामी सबै जानकार छौँ। अप्रिय घटना छ, शङ्कास्पद छ, रहस्यमय छ। यसको सत्य तथ्य खुल्ने कुरामा चाहिँ समय लाग्छ भनेर सम्बन्धित ठाउँबाट हामीलाई जानकारी भएको छ। तर पछिल्लो समयमा सफल भइएका, काम गर्न सकिएका कुराहरू भनेको चाहिँ जो प्रति नगरवासी धेरैजनाले नाम पिटान गर्नुभएको र निज मृतकको बच्चाले भिडियो मार्फत, मिडिया मार्फत नाम पिटान गरेको व्यक्ति हिजो बेलुका प्रहरी प्रशासनको नियन्त्रणमा आएको कुरा आधिकारिक ठाउँबाट आधिकारिक रूपमा मलाई जानकारी गराउनु भएको छ। मैले यो केही केही साथीहरूलाई जानकारी गराएँ, मलाई शङ्का दायरा
वहीँ जानुपर्छ, वहीँ रोडमा जानुपर्छ।
यो झुटो मैले भनेको कुरा एउटा
आज 4 दिन भइसक्यो, खोइ त आज 4 दिन भइसक्यो।
हाम्रो अहिले हाम्रो नगरपालिकामा घटेको घटनाको सन्दर्भले लिएर प्रदेश नम्बर 1 मा उपलब्ध भएको र नेत्रसँग भएको अनुसन्धानको टिम हाम्रो नगरपालिकामा आज बिहान मात्र आइपुगेको
तपाईँ जनताको प्रतिनिधि सडकमा गएर बोल्नुहोस् न, किन नगरपालिकामा बोल्नुहुन्छ यहाँबाट?
हिजो भोट माग्न आउँदा तपाईँलाई सुरक्षा चाहिएन, कोही चाहिएन, एक्लै आउनु भएको थियो।
छ। मैले यहाँलाई जानकारी गराएँ। अनुसन्धान टोली हाम्रो नगरपालिकामा आइसकेको छ।
अहिले तपाईँलाई रोडमा जाँदाखेरि सुरक्षा चाहियो?
आजको मितिबाट उहाँहरू उपलब्ध हुनुहुन्छ। उहाँहरूले आफ्नो काम थालनी गर्नुभएको छ। त्यस सँगसँगै अहिले धेरै नगरवासीहरूले उठाउनु भएको विषय चाहिँ खास गरेर पथरी नगरपालिकाको इलाका प्रहरी कार्यालयमा रहेको इन्चार्ज उहाँको प्रशासनिक कमजोरीबारे पनि कुरा उठाउनु भएको छ। जसको निम्ति आजको मितिबाट डिएसपी साहबको कमान्डिङमा चाहिँ हाम्रो नगरपालिका सुरक्षा व्यवस्था भएको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो होइन, त्यो होइन, त्यो
यो सँगै केही समय पछाडि ध्यान दिएर सुन्नुहोला, केही समय
चाहिएन उनलाई।
पछाडि ती सुरक्षा व्यवस्थासँग बसेर छलफल गरेर आगामी दिनमा व्यवस्थापन यो सुरक्षा व्यवस्था कसरी गर्ने भन्ने एउटा निष्कर्षमा पुग्ने कुरा पनि मैले संक्षिप्तमा यहाँहरूको बिचमा जानकारी गराएँ। हस्, धन्यवाद।
अनि सक्यो, जनता यति मात्रै हो मेयरको भनाइ, यति नै हुन्छ जनता।
जिल्लाबाट के अरे एउटा गाविस मात्र ल्याएर जित्यो होला नि त, त्यही भएर
सडकमा गएर
एउटा गाविसको मात्रै।
यति नै हो,
सडक जानु, सडक, सडक।
यति नै हो त।
जनता दुःखमा छ, ऊ कोठामा बसेर
ठिक छ।
के काम हामीलाई? उपमेयर निक्लेर हिँडिसकेपछि मेयर चाहिँ किन हिँडेन? मेन टाउको बेलापछि उठा हामीलाई के काम?
होइन, राजीनामा दिँदा भयो त।
यति सडकमा उत्रिनु सक्नुहुन्न भने
राजीनामा दिनु।
जब भोट माग्नेको लागि सडकमा हात जोड्दै आउने, जनतालाई दुःखको लागि सडक निक्लिनु नसक्ने के कामको मेयर? चाहिएन हामीलाई मेयर।
उहाँले त पत्रीको दिनै सक्नुहुन्न, उहाँ उर्लाबारीको हो।
भोट माग्दा मात्रै हो, उहाँले रोडमा
भन्नै सक्नुहुन्न। यो पत्रिका पनि
तपाईँको सरोकारको विषय होइन नि, तपाईँको उर्लाबारीको मान्छे उर्लाबारी हेर्नु न,
राम्ररी मुख समालेर बोल।
तपाईँको क्षेत्र होला यो।
के
के गर्छ र?
किन ढकिँदैछ त? किन ढकिदिन्छस् है?
आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो सुरक्षा गर्नु सर, तपाईँ जानुहोस् आफ्नो ठाउँबाट आफ्नो सुरक्षा गर्ने। पथरी नबन्छ, तपाईँ त्यस्तो ठुलो अफिसर यो चाहिने।
किन हामीसँग विश्वास गर्नु? हामीसँग किन विश्वास गर्नु?
भोलि गाडी छैन हौ, भोलि गाडी छैन। तपाईँ कुरा बुझ्नु न, अर्को गाडीमा लाउनु, भोलि छैन।
जनताको काममा आउन लाज लाग्यो भने चाबी लगाइदिनु न, बसिरहन्छ। चाबी लगाइदिनु न, भित्रै बसिरहन्छ।
त्यही त भेटेकै थिइनँ, कहाँ हरा कसले हराउला नि। ल खोइ नम्बर मोबाइल
मेयर चाहिएन।
यस्तो लुकेर संसार भयो नि भन्दै हुँदैन। यहाँ त पुरै अर्कै थियो नि।
को आयो प्रमुख चाहिँ को आयो?
हाम्रो 10 जना ग्रुप।
म त यहाँ
के अरे माथि तर कहाँ थिएँ कोही।